शान्त पोखरी, ठूलो शिलाको रूपमा रहेको मर्चवारी माईको मूर्ति, जिल्लाकै ठूलो हनुमानको मूर्ति लगायत अजिमाको रूपमा रहेको सम्मरी माईका प्रतीकहरू मर्चवारी माई मन्दिरका मुख्य विशेषताहरू हुन्। मर्चवारी मन्दिर मात्र नभई कोटही माई, सम्मरी माई, पिपरहवा दुर्गा मन्दिर लगायत बुद्धकालीन देउरवा बाबा, सगरहवा ताल, हस्तिनापुर समकालीन भूमिगत सहर अजमा, सिद्धनाथ मन्दिर लगायतका प्रमुख पर्यटकीय क्षेत्रहरू मर्चवारमा रहेका छन्। यसबाहेक पनि अन्य प्रसिद्ध धार्मिक स्थल, रमणीय नदी तट तथा अन्य भण्डारका रूपमा मर्चवार रहेको छ। सम्भावनै सम्भावना बोकेको मर्चवार क्षेत्र स्थानीय तहहरूले खासै ध्यान पुर्याउन नसक्दा ओझेलमा परिरहेको छ। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा विश्वभरबाट पर्यटक ओहिरिरहँदा बुद्धकालसँग जोडिएको मर्चवार रहेको प्राचीन सभ्यताको पुरातात्विक संरचनाको संरक्षणप्रति सरोकारवालाले ध्यान नै दिन सकेका छैनन्, जसका कारण रूपन्देही जिल्लाको दक्षिणी क्षेत्र मर्चवारमा छरिएर रहेका प्राचीन सभ्यतासम्म पर्यटकका आँखा पुग्न नै सकेका छैनन्। मर्चवार लुम्बिनीको नजिक रहे पनि लुम्बिनीबाट पाउनुपर्ने कुनै किसिमको फाइदा मर्चवारका पालिकाहरूले प्राप्त गर्न नसकिरहेको जनप्रतिनिधिहरूको गुनासो छ।
यो मर्चवार क्षेत्रमा यो पर्यटन प्रवर्धनलाई बढावा दिने हो भने यसको मतलब उत्थान हुने थियो यो मर्चवारको पनि, र यसमा सरकारको पनि ध्यान गएको छैन। मतलब यो एउटा पालिका दुईटा पालिका मिलेर यो गरेर सम्भव हुँदैन। जबसम्म यसमा लगानीको ठुलो आवश्यकता छ। हाम्रो सरकारद्वारा पनि यो पर्यटन मन्त्रालयकोबाट हुन्छ कि के कहाँबाट हुन सक्छ यो, मतलब जबसम्म हाम्रो यो मर्चवार क्षेत्रलाई एउटा पर्यटनको माध्यमले पनि यो क्षेत्रको विकास गरौँ भन्ने सोच आउँदैन तबसम्म यहाँको विकास सम्भव छैन, हुँदैन।
मर्चवारमा धेरै किसिमका पर्यटकीय सम्पदाहरू रहेका छन्, तर ती सम्पदासम्म पुग्न, अवलोकन गर्न र रमाउनको लागि पर्यटकहरूले ठूलै कष्ट बेहोर्नु पर्ने बाध्यता छ। बाटोघाटोको असुविधा, सञ्चारको असुविधा, बास बस्ने ठाउँको अभाव, पर्यटकीय सूचनाको कमी र पर्यटन मैत्री संस्कारको अभाव जस्ता कारणले मर्चवार पर्यटकहरूको आकर्षणमा पर्न सकिरहेको छैन। विगतमा पर्यटन भित्र्याउनका लागि आवश्यक काम गर्न नसकिएको स्वीकार गर्ने जनप्रतिनिधिहरू स्थानीय बासिन्दालाई पर्यटन मैत्री संस्कार र सिप सिकाएर पर्यटकीय केन्द्र बनाउन पहल गर्ने प्रतिबद्धता जनाएका छन्।
मलाई पर्यटन क्षेत्रमा हुने सबभन्दा सम्भावना भनेको हाम्रो यो तीन गाउँपालिकामा छ। यसको लागि माथि निकायबाट पहल हुनु पर्यो। अहिले मैले एउटा आफ्नो गाउँपालिकामा यो पर्यटन शाखा पनि राख्ने यही असारदेखि मैले व्यवस्था गरिराखेको छु र एउटा फोकल पर्सन पनि राख्ने, यो सम्पूर्ण जुन हाम्रो गाउँपालिकाभित्र त्यो पर्यटन क्षेत्र रहेछ त्यसलाई चिनाउने एउटा प्रचार गर्ने र पर्यटकलाई आउने सुविधा र सुविधा के हुन सक्छ त्यसको लागि के व्यवस्था गर्नुपर्छ त्यो गाउँपालिकाले गर्ने तयार छ।
त्यस्तै मर्चवारमा रहेका तीनवटै पालिकाहरू मिलेर गुरु योजना बनाउन आवश्यक देखिन्छ। पर्यटक भित्र्याउन स्तनभन्दा पनि एक्सनमा नै उत्रिनु पर्नेमा सम्मरीमाई गाउँपालिकाका अध्यक्षको जोड छ।
मात्र मर्चवारी माईको स्थल थाहा थियो, तर यति हाम्रो प्रचुर मात्रामा पर्यटकीय स्थलहरू छन् भनेर हामीलाई थाहा पनि थिएन। आउने दिनमा हाम्रो गाउँपालिकाको पनि एउटा भूमिका हुनुपर्छ, जसरी पर्यटन शाखा खोल्ने र पर्यटकको विषयमा जहाँ हाम्रो धरोहर जस्तै तपाईँको मर्चवारी माई और सम्मरी माईका यिनीहरूको अगाडि कसरी बढाउने, जिल्ला स्तरीय या केन्द्र स्तर प्रदेश स्तरमा यसको प्रचार प्रसार गर्ने, केन्द्रबाट पनि हामी त्यो सहकार्य गरेर यसलाई कसरी अगाडि बढाउने त्यो विषयमा हामी आउने दिनमा पनि अगाडि बढ्छौँ।
पर्यटनका दृष्टिले उपेक्षित मर्चवारका महत्त्वपूर्ण तीर्थस्थलहरूको योजनाबद्ध विकास र दिगो पर्यटनको लागि स्थानीय तहले योजना अगाडि सार्न जरुरी छ। त्यसका लागि तीनवटै पालिकाहरूले हातेमालो गर्न त्यत्तिकै आवश्यक छ। राधेश्याम विश्वकर्मा, भैरहवा।